गर्नलाई।
आज चाहिँ हामी कहाँ जाँदैछौँ गाइस?
हामी मुभी हेर्न गइरहेको छौँ।
आज चाहिँ हामी मुभी हेर्न जाँदैछौँ सिभिल मलमा।
कुन मुभी पनि भन्नु होला।
ह्रस्व दीर्घ है।
ह्रस्व दीर्घ हो क्या?
त्यो मुभीको रिभ्यू राख्न चाहन्छु भरे, के अरे, भोलि पर्सितिर।
डर आइसकेको छ त।
यो वाला भिडियो पोस्ट गरेपछि रिभ्यू राख्छु म।
काउले रहेछ मलाई उसले है।
तर काउलीहरू मिसाउँदिनँ।
यो चाहिँ हाम्रो सिल्भर चाँदीको हो यो, होइन? हेरिरहेको सब हुन्छ है मलाई त यो।
तपाईँलाई त्यो सानो बाउला भएर मन त परेको हो, अब के गर्नु।
फेरि घोट्ने बेला भइसकेको छ है।
चाहन्छ कि नै? छोरी, आज हामी मुभी हेर्न आएको, कस्तो लागिरहेछ?
अब रमाइलो भइरहेछ, अहिलेसम्म घुमिरहेको छौँ। अब फेरि भित्र गएपछि हामी मुभीको रिभ्यू दिनेछौँ, कस्तो हुन्छ भन्ने कुरा।
हो छोरी, हो। काठमाडौँको अहिलेको वेदर हेर्नु त, पानी पर्न लागिसक्यो। के हो यो?
त्यसको आइरह अझै?
आइरह, म धेरै खाना त खाँदैन।
कस्तो फिल भइरहेछ छोरी?
बहुत ठन्डा सुन्नु भएको थियो, तैपनि हाम्रो लागि आइसिनु भयो ममा, उहाँलाई धेरै धेरै धन्यवाद। भरे केही भयो भने हामी हेर्छु भनेर लिएर आएको छौँ, केही नहोस्, त्यही नै हो। गएर मासु भात दबाएर खानुपर्छ फेरि।
आमा। अनि के अरे, मुभी हेर्दा हेर्दा म फेन भएर ढल्यो भने?
म हँसाएको हँसाएको गर्छु।
अबे, के हो यो? के खसेको मासुतिरबाट?
के हो यो?
होइन, परेवाले उ गरेको हो के? हग्या हो के हो?
यस्तो यस्तोमा बस्नु के यसरी?
मुभी हेरेर रुने कि नै आफूहरू?
नरुने, किन रुने हो र?
अलि रोयो भने खिचिहाल्छु।
ल, रोयो भने खिच्नु।
जिन्दगीमा कस्तो कस्तो चिजहरू पार गरेर आइसक्यो, अब रुन पनि त्यस्तो जरुरी छैन।
आज त मेकअप गरे होइन रहेछ, मास्क लगाएकोलाई गर्छ।
म त उयो गर्नु मन लाग्छ।
कति खिचडी भन्छ होला मलाई। छोरी, के भयो कि?
के हो? कफी, ब्ल्याक कफी हो। त्यतिमा। किन बजार हेर्दै हेर्दै जाउँ है।
हामी चाहिँ फिल्म सकाइसक्यौँ अनि हिँड्दैछौँ। यो चाहिँ धरहरा भइ नै हाल्यो। यस्तो अवस्था छ।
किन्दा भइहाल्यो।
आयो मेरो कृष्ण।
हेर्दै हेर्दै
भन्दिनँ म त, म त जे हो त्यही सत्य कुरा भन्छु।
ठिकै छ ठिकै छ, त्यस्तो पैसा असुल गरे जस्तो मात्रै लागेको छ मलाई भन्छु म त।
लाग्यो भने लाग्यो भने।
हामीले।
पैसा असुल गरेको जस्तो मात्रै फिल भयो, तर तपाईँहरू चाहिँ जानु है, हामी नगए पनि।
पैसा वसुल।
असुल भयो। अब के गर्नु है, अलिअलि रुनु खोजेर भए पनि असुल गरेर आएको छु।
मेरो त आँसु झरेन।
रिनोभेट गर्न लाग्यो भने नि।
हो र, हामी तिमी साइड।
मेरो त आँसु झरेन भाइ छ्या।
आँसु नझरेर बिस्तारै गाह्रो जस्तो भयो।
ओके साथीहरू, हामी चाहिँ के अरे ह्रस्व दीर्घ हेरेर आइसक्यौँ। नेपाली फिल्मलाई माया गर्नु चाहिँ पर्छ। ठिकै ठिकै लाग्यो मलाई चाहिँ आफूलाई।
मलाई चाहिँ ओभरअल भन्नुपर्दाखेरि चाहिँ सिनेमेटोग्राफीहरू त एकदम राम्रै थियो। अनि त्यसपछि त्यो एनिमेटेड टाइपहरू पनि राम्रै थियो। स्टोरीमा चाहिँ अलिकति काम गर्नुपर्छ अझै, अझै अलि राम्रो छैन। एक्सन पनि राम्रै थियो।
अलिकति त्यो एउटै मुभीमा धेरै कुराहरू अटाउन खोज्यो कि है, एउटा मात्र इस्युजलाई ल्याउनु पर्थ्यो राम्रोसँग जस्तो लाग्यो। ठिकै छ अरू त। Okay, bye.